यो मिडिया संवादमा किशोरीहरूका जिज्ञासा गुनासाहरूलाई सम्बोधन गर्नका लागि हाम्रो अगाडिको डेस्कमा उपस्थित हुनुभएको छ। म पालै पालै उहाँको परिचय हजुरहरू सामु गराउन चाहन्छु। हाम्रो प्यानलमा हुनुहुन्छ बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी दिर्घराज उपाध्याय। उहाँ तपाईँको विभिन्न जिज्ञासाहरूलाई सम्बोधन गर्नका लागि प्यानलमा आउनुभएको छ फ्रन्ट लाइनमा। त्यसै गरी जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक मकेन्द्र मिश्रज्यू हुनुहुन्छ प्यानलमा। उहाँले पनि तपाईँका जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नुहुन्छ। त्यसै गरी दलित समाज विकास मञ्चका अध्यक्ष एवं अधिकारकर्मी सरस्वती नेपालीज्यू हुनुहुन्छ प्यानलमा। उहाँले पनि तपाईँका थुप्रै जिज्ञासाहरूलाई सम्बोधन गर्नुहुनेछ। हामी मिडिया संवाद को सुरु गर्न चाहन्छौँ। यो मिडिया संवादलाई हात उठाएर आफ्नो नाम भन्नुहोला र नामपछि तपाईँको जिज्ञासा के छ बाल विवाह सम्बन्धी, त्यसै गरी जातीय विभेद सम्बन्धी र लैङ्गिक हिंसा सम्बन्धी तपाईँको जिज्ञासा के छ र कसलाई छ। प्यानलमा बस्नुभएका तिनैजना उत्तरदाताहरूको मैले यहाँहरू समूह परिचय गराएँ। उहाँहरूलाई तपाईँले प्रमुख जिल्ला अधिकारीलाई सोध्न चाहनुभएको हो या प्रहरी नायब उपरीक्षकज्यूलाई सोध्न चाहनुभएको हो या संस्थाका अध्यक्षलाई सोध्न चाहनुभएको हो, कसलाई सोध्न चाहनुभएको हो त्यो समेत हजुरहरूले भनिदिनु भयो भने अझै यो कार्यक्रमको प्रभावकारिता र कार्यक्रम सञ्चालनमा पनि सहजता हुनेछ। र सुरुमा बैतडी जिल्लाको सन्दर्भमा बाल विवाहका घटनाहरू के कसरी भइराखेका छन् र बाल विवाहका उजुरीहरू, लैङ्गिक हिंसाका उजुरीहरू र जातीय विभेदका घटनाहरूका सन्दर्भमा छोटकरीमा म जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक मगेन्द्र मिश्रज्यूलाई समग्रमा बैतडी जिल्लाको अवस्थालाई छोटकरीमा चित्रण गरिदिनका लागि अनुरोध गर्दछु।
हालसम्म चालु आर्थिक वर्ष अहिले हालसम्म त्रिवर्षीयमा 3वटा मुद्दा हामीले दर्ता गरेर जिल्ला प्रहरी कार्यालय बैतडीले अनुसन्धान अगाडि बढाएको देखिन्छ। उजुरीको हकमा सामान्य किसिमको उजुरीहरू जस्तै खोज तलास, हराएको होइन, हराएको हाम्रोमा भनौँ न महिनाको अब कुनै महिनामा 4वटा 5वटा गरेर यसरी हरेक महिनामा बालबालिका हराउने चाहिँ निवेदन हुलिया परिपत्रको लागि हाम्रोमा परेको देखिन्छ। र त्यसमा कतिपय अवस्थामा फेला परेर अब अभिभावकले होइन हामीले हाम्रो बालबालिका फेला परिसक्यो, खोज्नु पर्दैन भन्ने खबर आएपछि हामीले खोज तलास गर्न नपर्ने भनेर रेकर्ड राखेका हुन्छौँ। र कतिपय अवस्थामा सम्पर्कमै नआई खोज तलासकै क्रममा रहेको देखिन्छ। र यो प्याटर्न हेर्दा सामान्यतः हाम्रो कसैसँग अब त्यसो सम्बन्ध भएर पारी इन्डिया जाने र उतै काम गर्ने, लामो समयदेखि सम्पर्कमा नआउने, बिहास्या गरेर उतै बसेको र पछि लामो समयपछि बल्ल सम्पर्कमा अब बालबच्चा भइसकेपछि सम्पर्कमा आएको देखिन्छ।
हस्
नमस्ते, मेरो नाम आस्था ठकुन्ना। म संस्थाको अध्यक्षलाई प्रश्न गर्न गइरहेको छु। तपाईँको संस्थाले बाल विवाह न्यूनीकरणका लागि कुन कुन कार्यक्रम सञ्चालन गरिरहेको छ र ती कार्यक्रमहरू कहाँ कहाँ कार्यान्वयन भएका छन्?
हस्, अध्यक्षज्यूलाई जिज्ञासा सम्बोधनका लागि अनुरोध गरेँ।
धन्यवाद हाम्रो क्लबका बहिनी आस्था ठकुन्नालाई। खास गरी दलित समाज विकास मञ्च 2061 सालदेखि बैतडी जिल्लामा विधिवत रूपले दर्ता भएर काम गर्दै आएको छ र सामाजिक रूपान्तरणका लागि विभिन्न अभियानहरू सञ्चालन गर्दै आएको छ। र त्यो भित्रको एउटा परियोजनाको रूपमा हामीले यो बाल विवाह अन्त्यका लागि छिटो मिलन रोकथाम कार्यक्रम भनेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो कार्यक्रमभित्र हामीहरू मेलौली नगरपालिकाको दुईवटा वडा 2 नम्बर र 3 नम्बर को 4वटा विद्यालयमा छ भने दशरथचन्द नगरपालिकाको वीरेन्द्र उच्च मावि साइलेमा हामीले 25-25 जनाको किशोरीहरूको समूहलाई गठन गरेर विद्यालय स्तरमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र यो कार्यक्रमहरूलाई चाहिँ हामी कुन कुन तहबाट गरिरहेछौँ भनेर भन्दाखेरि हाम्रो पहिलो त हामी यो त्रैमासिक पत्रिका हामीले हरेक त्रैमासिकमा पत्रिका प्रकाशन गर्छौँ। त्यो पत्रिकामा जिल्लामा भएका विभिन्न घटनाहरूलाई चाहिँ उजागर हुने र त्यो सँगसँगै किशोरी क्लबहरूका पनि आफ्ना प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउनका लागि भनेर हामीले पत्रिका प्रकाशन गर्छौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विभिन्न यो अभियानहरू, खास गरी यो बाल विवाह अन्त्यका लागि जातीय विभेद विरुद्धका अभियानहरू र विभिन्न दिवसहरू हामीले सञ्चालन गर्ने गर्दै आएका छौँ। र तथ्याङ्क हामीले अहिले अलिकता यो तथ्याङ्क कुराहरू अहिले हरेक ठाउँमा कस्तो देखिन्छ भने बाल विवाह हुन्छ भने भन्छौँ, तर रेकर्डेड हिसाबले काहीँ पनि देखिँदैन, कुनै ठाउँमा पनि छैन। किन अब सानो उमेरमा बिहा हुन्छ, के अरे नागरिकता उनीहरूको हुँदैन, अनि बिहा दर्ता हुँदैन, बिहा दर्ता नभएपछि रेकर्ड हुँदैन भने त्यो कुरालाई पनि हामीले हाम्रो कार्यक्षेत्रभित्र कहाँ कहाँ भइरहेछ त भनेर हामीले आफ्नै यो जस्तो किशोरी क्लबहरूमा पनि हामीले एउटा रिसर्च गर्ने कामहरू गरिरहेछौँ भने विभिन्न पालिकाहरूसँग समन्वय गरेर हाम्रा जुन अहिले बनेका कानुनहरू छन् त्यो कानुनलाई चाहिँ प्रभावकारी रूपले कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर स्थानीय तहको सरकार, वडा तहको सरकार, राजनीतिक दल, विभिन्न सङ्घ संस्था र यो बाल अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूसँग नै हामी सहकार्य गर्दै आएका छौँ। र हामीले विगत केही वर्ष अगाडिदेखि नै हामी जिल्ला प्रहरी कार्यालय, प्रशासन कार्यालयसँग यसरी नै हामी सहकार्य गरेर हामी कार्यक्रम गर्दै आएका छौँ। र यो कार्यक्रममा चाहिँ हाम्रो नितान्त अब किशोरी क्लबहरू चारवटा, अहिले हामीले नितान्त पाँचवटा विद्यालयहरूमा गरिरहेछौँ भने हाम्रो जिल्लाव्यापी रूपले हामीले अभियानका रूपमा सञ्चालन गर्दै आएका छौँ। हस्, धन्यवाद।
हस्, मैले यसैमा थोरै थप्न चाहेँ। अघि पनि उहाँहरूको आशय त्यति ठ्याक्कै भन्न नसके पनि जुन अहिले बाल विवाहको कुरा अघि सुरुको बहिनीले गर्नुभएको थियो, 20 वर्षबाट उमेर घटाएर 18मा पुर्याउने एक किसिमको बहस भएको छ, मन्त्रालयमा त्यस सम्बन्धी छलफल भएको छ भन्ने जानकारी पाएर यहाँहरूले थुप्रै ज्ञापन पत्रहरू पनि बुझाउनु भयो, प्रमुख जिल्ला अधिकारीलाई बुझाउनु भयो, प्रधानमन्त्रीलाई बुझाउनु भयो, त्यसै गरी प्रदेशमा ठुलो सम्मेलन गर्नुभयो र एकतर्फबाट सांसदहरूले यो उमेर घटाउनुपर्छ, यसैको कारणले अथवा बाल विवाहकै घटनाहरू बलात्कारमा परिणत हुन थाले, हाम्रा 5000 जति किशोरहरू अहिले रिसेन्टली त्यसैका कारणले जेलमा छन् भन्ने उहाँहरूको तर्क छ। यसमा तपाईँहरूको र उहाँहरूको त्यो तर्क दिनेहरूको चाहिँ कुरालाई हेर्दाखेरि यो 18 वर्ष कायम गर्दाखेरि चाहिँ के हुन्छ जस्तो लाग्छ?
यो धन्यवाद पत्रकार महासङ्घ गौरवज्यूलाई। हामीले खास गरी यो देशव्यापी रूपले अहिले छलफलमा आएको विषय भनेको विवाहको उमेरलाई चाहिँ घटाउने भन्ने कुरा सरकारको तर्फबाट र विभिन्न त्यसमा पनि अब सांसद प्रतिनिधि सभाका सदस्यहरू पनि बाँडिनु भएको छ। केही प्रदेश खास गरी यो अलिकता बढी देखिएको भनेको केही प्रदेशका सांसदहरूज्यूले पनि अब यो घटनाका क्रमलाई जोडेर भन्नुभएको छ। र अस्ति भर्खरै हामी यो बाल अधिकारको क्षेत्रमा काम गर्ने थुप्रै देशभरिका सङ्घ संस्थाहरू, अधिकारकर्मीहरू हामी चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्यौँ, त्यहाँको कानुन मन्त्रीलाई भेट्यौँ। अनि त्यहाँ विभिन्न यो खास गरी कानुन संशोधन हुने क्षेत्रका विभिन्न सांसदहरूसँग पनि छलफल गर्दाखेरि हामीले हाम्रो आशय भनेको जस्तो हिजोको दिनदेखि नै हिजो 15 वर्ष, 12 वर्ष, 13 वर्षमा पनि हाम्रो आमाको पाला गर्ने भने त 7-8 वर्षमा पनि बिहा भएर आएका छन् होइन। अहिले पछिल्लो समयमा धेरै यो संशोधन हुँदै आएको छ, यसलाई चाहिँ व्यवस्थित हुँदै आएपछि अहिले हिंसाका घटनाहरू कम भएका छन्। जस्तो अहिले लैङ्गिक हिंसाको कुरा गर्ने हो भने बहुविवाह कहाँ भएको छ त भन्दाखेरि कम उमेरमा बिहा भएका जोडीहरूको पछिल्लो समयमा उमेर बढ्दै जाँदाखेरि पढ्नका लागि बाहिर जान्छन्, अनि त्यस पछाडि चित्त बुझ्दैन, घर पारिवारिक हिसाबले हरेक किसिमले त्यो समस्या हुँदै आउँदाखेरि बहुविवाह बढेको छ। बहुविवाहले हिंसा निम्त्याएको छ। त्यसै गरी महिलाहरूको खास गरी किशोरीहरूको प्रजनन स्वास्थ्यका कुराहरूका समस्या देखिन्छ। सानो उमेरमा बिहा हुँदाखेरि उहाँहरूको शारीरिक अवस्था परिपक्व भएको हुँदैन, सानो उमेरमा बच्चा जन्मिने, बच्चा जन्मिसकेपछि उहाँले पालन पोषण गर्दाखेरि नै उहाँको स्वास्थ्यलाई समस्या हुने, उहाँले अन्यत अरू आफ्नो विकास, बौद्धिक विकास गर्न नपाउने खालको स्थिति अहिले पनि देखिन्छ भने त्यो कुरालाई चाहिँ मध्यनजर गरेर हाम्रो तर्क भनेको सरकारले अस्ति हामी कानुन मन्त्रीसँग भेट्दाखेरि पनि उहाँले के भन्नुभयो भने होइन हामी मिड पोइन्टमा जान्छौँ, हामी यही हुन्छ भन्ने छैन, हामीलाई पनि इच्छा छैन यो 18 राख्नुपर्छ भन्ने, हामी पनि त्यसमा छैनौँ। तर पनि यो अहिले जुन अवस्था देखियो, जस्तो यो 5000 किशोरहरू 20 देखि 22 वर्षका किशोरहरू जेलमा छन्, अनि 15-16 वर्षका केटीहरू किशोरीहरू बलात्कृत भएका छन् भने यो कुरालाई हेर्दाखेरि यो समस्या देखिएको हो। त्यसको मिड पोइन्ट के हो त, हामी त्योतिर गइरहेछौँ, तर आज नै यो संशोधनै भइहाल्छ भन्ने कुरामा चाहिँ छैन भन्ने किसिमको उहाँले आफ्नो जवाफ दिनुभएको थियो। भने त्यो कुरालाई चाहिँ हामीले अब पछिल्लो समयमा यो सबै देशभरिको पत्रहरू किशोरीहरूले आफूले अहिले प्रदेश सरकारको चाहिँ म सानै छु पढ्न देऊ, विवाह होइन, बढ्न देऊ भन्ने नारा नै प्रदेश सरकारले निकालेको छ, हाम्रो सुदूरपश्चिमकै प्रदेश सरकारले निकालेको छ भने यी सबैको मनसाय चाहिँ जुन 20 वर्ष छ 20 वर्ष नै कायम हुनुपर्छ भन्ने चाहिँ छ। तर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने कुराहरूमा समस्या देखिरहेछ र सरकार पनि यो व्यवस्थापनको कुराहरू किन त्यो भइरहेछ त भन्ने कुरा दुवै पक्ष, खास गरी अधिकारको क्षेत्रमा काम गर्ने अनि सरकारी कार्यालय मन्त्रालयहरू सबैको एउटा साझेदारीमा हामी कसरी जान सक्छौँ त भन्ने त्यो निकास निस्किन चाहिँ सकिरहेको छैन। त्यो निकास निस्किनका लागि छलफल र बहस भइरहेछ।
अध्यक्षज्यू, यसैमा रोकी, जस्तै एक थरीको तर्क के पनि छ भने अब 18 वर्ष पुरा भइसकेपछि नागरिक पूर्ण भयो, यो सरकारी जागिर खान अथवा राज्यका संयन्त्रहरूलाई हाँक्न यो योग्य छ भन्ने एक किसिमले तर्क दिने, अनि यौनिक अधिकार पनि 18 वर्षमा संविधानले दिएको छ र विवाहका लागि मात्रै 20 भनेर अहिले विभिन्न संस्थाहरूले डोनरको पैसा लिनलाई अथवा डोनरहरूलाई आकर्षित गर्नका लागि मात्रै यो हो भन्ने आलोचना तपाईँहरूले खेप्नु भएको छ, यसमा के भन्नुहुन्छ?
यो मलाई चाहिँ कस्तो लाग्छ भने हामी यो खास गरी यो डोनर ल्याउनका लागि या केही गर्नको लागि भनेर यो उमेर सच्याउनुपर्छ, उमेर हटाउनुपर्छ, बढाउनुपर्छ भन्ने तर्क चाहिँ होइन। किनभने हिजोको दिनमा पनि यो सरकारले नै जस्तो यो संविधानमै भएको व्यवस्था हो, 20 वर्षको कुराहरू 20 वर्षमा बिहा हुनुपर्छ भनेर महिला खास गरी एउटा किशोरीहरू परिपक्व हुने अवस्था भनेको 20 वर्षको उमेरमा उनीहरूले ब्याचलर क्लियर गरिसकेका पनि हुँदैनन्। एउटा पढ्ने अध्ययनको कुरा गर्ने हो भने पनि 20 वर्षसम्म उनीहरूले कमसेकम अलिक उच्च शिक्षा हासिल गर्नका लागि पनि उहाँहरूले परिपक्व भएको अवस्था चाहिँ हुँदैन। त्यो कारणले उहाँहरूको प्रजनन स्वास्थ्य, प्रजनन अङ्गहरू परिपक्व भएका हुँदैनन्। त्यो अवस्थामा बच्चा जन्मियो भने एउटा सानो किशोरीले अर्को बच्चा जन्माइसकेपछि भोलि उसको पारिवारिक भविष्य के हुन्छ त भन्ने किसिमले पनि उहाँहरूको अवस्थालाई सुरक्षित गर्नका लागि खास गरी यो सामाजिक सुरक्षाका कुराहरू, रोजगारीका कुराहरूमा एउटा परिपक्व भएको किशोरीले आफूले राम्रोसँग उमेरका आधारमा उसले पढ्न पाएर अनि राम्रोसँग बिहा भयो पछि बच्चा जन्मियो भने उसले आफ्नो भविष्य बनाउन सक्छ भन्ने किसिमले नै यो छलफलको विषय बनेको हो। किनभने यो हिजोको दिन र आज बनेको त होइन नि। यो कुरालाई चाहिँ किन हिजोको समस्या अहिले हरेक क्षेत्रमा हेर्ने हो भने हिजो सानो उमेरमा बिहा भएका, मैले अघि पनि कुरा राखेँ, सानो उमेरमा बिहा भएका घटनाहरूले धेरै निम्त्याएको भनेको बहुविवाहको रूपमा अझ चर्का रूपमा बहुविवाह निम्तिएको छ। त्यसले गर्दाखेरिमा यी घटना लैङ्गिक हिंसा रोक्नका लागि, खास गरी यो लैङ्गिक हिंसा नहोस् भन्नका लागि एउटा परिपक्व भएपछि अब अहिले सम्पत्तिमा पहुँच भनेको छ नि, हामीले पैतृक सम्पत्तिमा हिजोको दिनमा त थिएन, तर आवश्यकता महसुस हुँदै जाँदाखेरि जब कस्तो हुन्छ भने कतिपय कुराहरू हामी बुझ्दै जान्छौँ, यो कुरा ठिक हो, यो बेठिक हो भनेर सरकारलाई पनि यो संशोधन हुन्छ। विभिन्न देशहरूमा अब नेपाल सरकारले नै हरेक संयुक्त राष्ट्रका विभिन्न सन्धि महासन्धिहरूमा हस्ताक्षर गरेको छ, यो हामी यति यो गर्छौँ भनेर हस्ताक्षर गरेको छ भने अहिले त्यो कुरालाई चाहिँ पालना गर्नका लागि सरकारले नै ल्याएको नियम हो भने त्यसलाई चाहिँ घटाउनु हुँदैन भन्ने हाम्रो चाहिँ तर्क हो।
हस्, अरू किशोरीहरूका प्रश्नहरू कृपया।
नमस्ते, मेरो नाम प्रियङ्का नेम्वाङ। म हाम्रा जिल्ला प्रमुखज्यूलाई प्रश्न सोध्न चाहन्छु कि अन्तर्जातीय विवाह गर्दा किन बलात्कारको रूपमा लिएको छ?
प्रश्न वास्तवमा अहिलेको समाजमा अहिलेभन्दा विगतमा अझ बढी यो समस्या विकराल थियो। अहिले पनि यदा कदा सुन्ने गरिन्छ, हाम्रो सामाजिक संरचनाले पुरुषलाई बढी महत्त्व दिएको अवस्था छ। सकेसम्म छोरा नभएसम्म परिवार पूर्ण नभएको भन्ने खालको जो सोच विकास भएको छ हाम्रो समाजमा, त्यही सोचको कारणले विभिन्न किसिमका समस्याहरू आइपर्छन्। कानुन त यो गर्न कदापि पाइँदैन। हाम्रो संविधानदेखि लिएर सम्पूर्ण विषयगत कानुनहरूले पनि सबैलाई समान हक अधिकार दिएको अवस्था छ। त्यसैले कसैले पनि यस्तो खालको गैर कानुनी काम गरेको थाहा पाइयो भने त्यसलाई कानुन सम्मत कारबाही हुन्छ। त्यसैले मेरो यहाँहरू सबैलाई अनुरोध छ, यो कानुनले वर्जित गरेको विषयलाई यहाँहरूको जानकारीमा आयो भने हाम्रो जानकारीमा पनि ल्याइदिनु होला, त्यसलाई तत्कालै कारवाही हुन्छ त्यस्तो विषयहरूमा चाहिँ।
हस्, करुणाजीले राखेको जिज्ञासा प्रमुख जिल्ला अधिकारीज्यूले सम्बोधन गर्नुभएको छ र समाजमा त्यस्ता घटनाहरू यदि भएको छ भने उहाँहरूले प्रत्यक्ष रूपमा उहाँहरूसँग पनि तपाईँले खबर गर्न सक्नु पनि हुने कुरा उहाँले बताउनु भएको छ।
धन्यवाद।
अरू कसको जिज्ञासा? हस्, नामसहित भनिदिनु होला।
नमस्ते, मेरो नाम रिया कुँवर। बालबालिका न्यूनीकरण रोकथाम तथा छिटो मिलन शीर्षक रहेको छ। यो शीर्षकबाट सिडिओ साहबलाई एउटा प्रश्न छ। प्रश्न यस प्रकार छ कि बालविवाह सम्बन्धी जनचेतना फैलाउन फैलाउनका लागि कुनै विशेष कार्यक्रम वा अभियान सञ्चालन गरिएको छ? यदि छ भने त्यसको प्रभाव कस्तो देखिएको छ?
हस्, रियाजीले भन्नुभएको बाल विवाह न्यूनीकरण सम्बन्धमा थुप्रै किसिमका सचेतनामूलक कार्यक्रमहरू हुन्छन्, त्यसको प्रभावकारिता प्रमुख जिल्ला अधिकारीज्यूले के देख्नु भएको छ र के चाहिँ भएको छ भन्नुभएको छ?
धन्यवाद बहिनी, यो प्रश्न पनि धेरै सान्दर्भिक छ अहिले। वास्तवमा आजको कार्यक्रमको मुख्य फोकस पनि यही प्रश्नसँग यही सन्दर्भमा देखिन्छ र अहिलेका हाम्रा कानुनहरूले 20 वर्ष नपुगी बिहा गर्न पाइँदैन भन्ने स्पष्ट लेखेको छ र 20 वर्ष नपुगी बिहा गरेको सन्दर्भमा कारवाही हुने विषय भर्खरै प्रहरी नायब उपरीक्षकज्यूले पनि सोध्नुभएको छ। त्यसैका लागि कानुन आफैमा कार्यान्वयन हुँदैन। कानुन कार्यान्वयन गर्नका लागि विविध प्रयास पनि गर्नुपर्छ। फोर्सफुल्ली मात्रै कानुन कार्यान्वयन गर्दाखेरि कहिलेकाहीँ आम नागरिकमा त्यो सम्बन्धी कानुन सम्बन्धी जानकारी नहुँदाखेरि मर्का पर्ने सम्भावना हुने भावनाले हामीले कानुनको जानकारी गर्ने हिसाबले र सचेतनाका कार्यक्रमहरू पनि टोल तहसम्म, स्कुल लेभल, कलेजहरूमा विशेष गरी युवा लक्षित कार्यक्रम हामीले गर्दै आएका छौँ। हरेक पालिकाहरूमा हामीले हरेक वडाध्यक्षहरूलाई र त्यहाँका कर्मचारी सचिवहरूलाई र अरू जनप्रतिनिधि सबैलाई राखेर यस्तै खालका बालविवाह न्यूनीकरणका कुराहरू, बहुविवाह न्यूनीकरणका कुराहरू, नियन्त्रणका कुराहरू, लागु औषध नियन्त्रणका कुराहरू, अन्य लैङ्गिक हिंसा नियन्त्रण गर्ने विषयहरू र जुनसुकै पनि सामाजिक विभेदका सन्दर्भका कुराहरूका सन्दर्भमा हामीले अभियानकै रूपमा हरेक पालिकामा अहिले सचेतना कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यहाँहरूले पनि देख्नुभएको होला, यसको परिणाम भनेको बिस्तारै विगतभन्दा सुधार हुँदै गएको छ। यो यहाँहरूले देख्ने र हामीले सबैले महसुस गर्ने विषय हो। हामीले यसको परिणाम यो भइहाल्यो भन्ने भन्दा पनि केही न केही पक्कै फरक यहाँहरूले पनि पाउनु भएको होला विगतको भन्दा। विगतभन्दा पक्कै पनि बाल विवाह न्यूनीकरण भएको होला, किनभने पहिलो हाम्रो समयमा सबैले 15-16 वर्षमै बिहा गर्ने चलन थियो, तर अहिले पक्कै पनि त्यो बढेर 20, 21, 22, 24, 25, 26सम्म पुगिसकेको अवस्था छ। त्यसैले यही नै त्यसको परिणाम हो, त्यसैले यसको उपलब्धि हो भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। बाल विवाह मात्र होइन कि सबै खालका विभेद र सबै खालका कानुन विपरीतका कामहरूलाई नियन्त्रणका लागि त्यो खालको सचेतना हामीले गाउँघर टोलसम्म र स्कुल लेभलसम्म हामीले पुर्याउने प्रयास गरेका छौँ। धन्यवाद।
रियाजीको प्रश्नको जिज्ञासा सम्बोधन गर्नुभएको छ सिडिओ साहबले। अरू भन्नु होला। हस्,
नमस्ते, मेरो नाम निरुता कार्की। म आज जिल्ला प्रहरीका सिडिओ सरलाई एउटा क्वेसन सोध्न चाहन्छु।
प्रहरी भनेपछि डिएसपी साहबलाई सोध्नुहुन्छ। हस्,
जातीय भेदभाव न्यूनीकरण गर्न जिल्ला प्रहरीको कार्यालयको के कस्ता भूमिका रहेको छ?
निरुताजीले डिएसपी साहबलाई सोध्नुभएको प्रहरीले जातीय विभेद न्यूनीकरणका सन्दर्भमा के चाहिँ गरेको छ भनेर सोध्नु भएको छ।
धन्यवाद निरुता बहिनीलाई, एकदम समसामयिक प्रश्नको लागि धन्यवाद दिन चाहन्छ जिल्ला प्रहरी कार्यालय। जातीय विभेद यो कानुन विपरीतको कुरा नै हो। यसलाई हामीले एउटा कुरीतिको रूपमा पनि लिएका छौँ र यो एउटा कानुनले ब्यान्डेज गरेको कुरा हो, जुन हामीले कानुन बमोजिम यो विषयमा जातीय छुवाछुत, जातीय विभेदको कुरा विषयमा कतैबाट उजुरी आयो भने हामीले ऐनले तोकेको नियमअनुसार बकाइदा हामीले मुद्दा दर्ता गरेर कानुनी प्रक्रियामा ल्याउँछौँ र हालसम्म हामीसँग त्यस्तो जातीय विभेदका उजुरी चाहिँ जाहेरी नै आइपरेको अवस्था छैन। एउटा चाहिँ हाम्रोमा एउटा सामान्य निवेदन चाहिँ आएको थियो, जसमा उहाँले निवेदन दिनुभयो र पुनः फेरि त्यो बोलाउँदा चाहिँ मोबाइल उहाँको सम्पर्कमा आएन, उहाँहरू आफै गाउँमा बसेर टुङ्ग्याउनु भयो। हामीसँग आएको अलिकति जटिलता होस्टाइल भइदिने, आउन चाहिँ निवेदन लिएर आउने अथवा सम्पर्कमा पहिलोचोटि आउने, त्यसपछि उहाँको परिवेश आफै पछि फेरि सम्पर्कमा नआउने जस्तो हुने र त्यो निवेदनमा हामी इन्ट्री गर्नुभन्दा पहिले नै सम्पर्कविहीन भइदिने जस्ता कुराहरू देखिएको छ। तसर्थ यो कानुन विपरीतको कुरा हो, यसमा कानुन आकर्षित हुन्छ, यसलाई मुद्दा नै चल्ने अवस्था हुन्छ। मुद्दा दर्ता गरेर जिल्ला प्रहरी कार्यालयले यस्ता किसिमका अपराधको लागि रोकथामको लागि तयार छ र कानुनी प्रक्रियामा जान हरदम तयार नै रहन्छ। धन्यवाद।
निरुताजीले राख्नुभएको जिज्ञासा अथवा प्रश्नलाई डिएसपी साहबले सम्बोधन गर्नुभएको छ र यो वर्ष जातीय विभेदमा उजुरी परेको नपरेको कुरा उहाँले जानकारी दिनुभएको छ। र विगतका वर्षहरूमा तपाईँको जानकारीका लागि सबै यहाँ जातीय विभेदका सन्दर्भमा जिल्ला अदालतबाट दुईवटा फैसलाहरू भएका छन्। सायद 2-3 वर्ष जति भयो। एउटा साइबर क्राइम पनि हो र फेसबुक सामाजिक सञ्जालमा कुनै एउटा व्यक्तिले जातीय विभेदलाई प्रश्रय दिने किसिमले लेखेको एउटा स्ट्याटसलाई जिल्ला अदालतका न्यायाधीशज्यूले त्यो मुद्दामा फैसला गर्नुभएको थियो र त्यस्ता किसिमका घटनाहरू यदि यहाँहरूलाई जानकारीमा आउँछन् भने नजिकको प्रहरीमा यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ र उजुरी दिन सक्नुहुन्छ। त्यसका लागि हरदम तयार रहेको कुरा उहाँले बताउनु भएको छ। र अरू किशोरी समूह अथवा प्रतिनिधिहरूका जिज्ञासा कृपया राख्नुहोला। हस्
नमस्ते, मेरो नाम आस्था ठकुन्ना। म संस्थाको अध्यक्षलाई प्रश्न गर्न गइरहेको छु। तपाईँको संस्थाले बाल विवाह न्यूनीकरणका लागि कुन कुन कार्यक्रम सञ्चालन गरिरहेको छ र ती कार्यक्रमहरू कहाँ कहाँ कार्यान्वयन भएका छन्?
हस्, अध्यक्षज्यूलाई जिज्ञासा सम्बोधनका लागि अनुरोध गरेँ।
धन्यवाद हाम्रो क्लबका बहिनी आस्था ठकुनालाई। खास गरी दलित समाज विकास मञ्च 2061 सालदेखि बैतडी जिल्लामा विधिवत रूपले दर्ता भएर काम गर्दै आएको छ र सामाजिक रूपान्तरणका लागि विभिन्न अभियानहरू सञ्चालन गर्दै आएको छ। र त्यो भित्रको एउटा परियोजनाको रूपमा हामीले यो बाल विवाह अन्त्यका लागि छिटो मिलन रोकथाम कार्यक्रम भनेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो कार्यक्रमभित्र हामीहरू मेलौली नगरपालिकाको दुईवटा वडा 2 नम्बर र 3 नम्बर को 4वटा विद्यालयमा छ भने दशरथचन्द नगरपालिकाको वीरेन्द्र उच्च मावि साइलेमा हामीले 25-25 जनाको किशोरीहरूको समूहलाई गठन गरेर विद्यालय स्तरमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र यो कार्यक्रमहरूलाई चाहिँ हामी कुन कुन तहबाट गरिरहेछौँ भनेर भन्दाखेरि हाम्रो पहिलो त हामी यो त्रैमासिक पत्रिका हामीले हरेक त्रैमासिकमा पत्रिका प्रकाशन गर्छौँ। त्यो पत्रिकामा जिल्लामा भएका विभिन्न घटनाहरूलाई चाहिँ उजागर हुने र त्यो सँगसँगै किशोरी क्लबहरूका पनि आफ्ना प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउनका लागि भनेर हामीले पत्रिका प्रकाशन गर्छौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विभिन्न यो अभियानहरू, खास गरी यो बाल विवाह अन्त्यका लागि जातीय विभेद विरुद्धका अभियानहरू र विभिन्न दिवसहरू हामीले सञ्चालन गर्ने गर्दै आएका छौँ। र तथ्याङ्क हामीले अहिले अलिकता यो तथ्याङ्क कुराहरू अहिले हरेक ठाउँमा कस्तो देखिन्छ भने बाल विवाह हुन्छ भने भन्छौँ तर रेकर्डेड हिसाबले काहीँ पनि देखिँदैन, कुनै पनि ठाउँमा पनि छैन। किन अब सानो उमेरमा बिहा हुन्छ, पक्ष के अरे नागरिकता उनीहरूको हुँदैन, अनि बिहा दर्ता हुँदैन, बिहा दर्ता नभएपछि रेकर्ड हुँदैन भने त्यो कुरालाई पनि हामीले हाम्रो कार्यक्षेत्रभित्र कहाँ कहाँ भइरहेछ त भनेर हामीले आफ्नै यो जस्तो किशोरी क्लबहरूमा पनि हामीले एउटा रिसर्च गर्ने कामहरू गरिरहेछौँ भने विभिन्न पालिकाहरूसँग समन्वय गरेर हाम्रा जुन अहिले बनेका कानुनहरू छन् त्यो कानुनलाई चाहिँ प्रभावकारी रूपले कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर स्थानीय तहको सरकार, वडा तहको सरकार, राजनीतिक दल, विभिन्न सङ्घ संस्था र यो बाल अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूसँग नै हामी सहकार्य गर्दै आएका छौँ। र हामीले विगत केही वर्ष अगाडिदेखि नै हामी जिल्ला प्रहरी कार्यालय, प्रशासन कार्यालयसँग यसरी नै हामी सहकार्य गरेर हामी कार्यक्रम गर्दै आएका छौँ। र यो कार्यक्रममा चाहिँ हाम्रो नितान्त अब किशोरी क्लबहरू 4वटा अहिले हामीले नितान्त 5वटा विद्यालयहरूमा गरिरहेछौँ भने हाम्रो जिल्लाव्यापी रूपले हामीले अभियानका रूपमा सञ्चालन गर्दै आएका छौँ। हस्, धन्यवाद।
हस्, मैले यसैमा थोरै थप्न चाहेँ। अघि पनि उहाँहरूको आशय त्यति ठ्याक्कै भन्न नसके पनि जुन अहिले बाल विवाहको कुरा अघि यहाँ सुरुको बहिनीले गर्नुभएको थियो, 20 वर्षबाट उमेर घटाएर 18मा पुर्याउने एक किसिमको बहस भएको छ, मन्त्रालयमा त्यस सम्बन्धी छलफल भएको छ भन्ने जानकारी पाएर यहाँहरूले थुप्रै ज्ञापन पत्रहरू पनि बुझाउनु भयो, प्रमुख जिल्ला अधिकारीलाई बुझाउनु भयो, प्रधानमन्त्रीलाई बुझाउनु भयो, त्यसै गरी प्रदेशमा ठुलो सम्मेलन गर्नुभयो र एकतर्फबाट सांसदहरूले यो उमेर घटाउनुपर्छ, यसैको कारणले अथवा बालविवाहकै घटनाहरू बलात्कारमा परिणत हुन थाले, हाम्रा 5000 जति किशोरहरू अहिले रिसेन्टली त्यसैका कारणले जेलमा छन् भन्ने उहाँहरूको तर्क छ। यसमा तपाईँहरूको र उहाँहरूको त्यो तर्क दिनेहरूको चाहिँ कुरालाई हेर्दाखेरि यो 18 वर्ष कायम गर्दाखेरि चाहिँ के हुन्छ जस्तो लाग्छ?
हामीले खास गरी यो देशव्यापी रूपले अहिले छलफलमा आएको विषय भनेको विवाहको उमेरलाई चाहिँ घटाउने भन्ने कुरा सरकारको तर्फबाट र विभिन्न त्यसमा पनि अब सांसद प्रतिनिधि सभाका सदस्यहरू पनि बाँडिनु भएको छ। केही प्रदेश खास गरी यो अलिकता बढी देखिएको भनेको केही प्रदेशका सांसदहरूज्यूले पनि अब यो घटनाका क्रमलाई जोडेर भन्नुभएको छ। र अस्ति भर्खरै हामी यो बाल अधिकारको क्षेत्रमा काम गर्ने थुप्रै देशभरिका सङ्घ संस्थाहरू, अधिकारकर्मीहरू हामी चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्यौँ, त्यहाँको कानुन मन्त्रीलाई भेट्यौँ। अनि त्यहाँ विभिन्न यो खास गरी कानुन संशोधन हुने क्षेत्रका विभिन्न सांसदहरूसँग पनि छलफल गर्दाखेरि हामीले हाम्रो आशय भनेको जस्तो हिजोको दिनदेखि नै हिजो 15 वर्ष, 12 वर्ष, 13 वर्षमा पनि हाम्रो आमाको पाला गर्ने भने त 7-8 वर्षमा पनि बिहा भएर आएका छन् होइन। अहिले पछिल्लो समयमा धेरै यो संशोधन हुँदै आएको छ, यसलाई चाहिँ व्यवस्थित हुँदै आएपछि अहिले हिंसाका घटनाहरू कम भएका छन्। जस्तो अहिले लैङ्गिक हिंसाको कुरा गर्ने हो भने बहुविवाह कहाँ भएको छ त भन्दाखेरि कम उमेरमा बिहा भएका जोडीहरूको पछिल्लो समयमा उमेर बढ्दै जाँदाखेरि पढ्नका लागि बाहिर जान्छन्, अनि त्यस पछाडि चित्त बुझ्दैन, घर पारिवारिक हिसाबले हरेक किसिमले त्यो समस्या हुँदै आउँदाखेरि बहुविवाह बढेको छ। बहुविवाहले हिंसा निम्त्याएको छ। त्यसै गरी महिलाहरूको खास गरी किशोरीहरूको प्रजनन स्वास्थ्यका कुराहरूमा समस्या देखिन्छ। सानो उमेरमा बिहा हुँदाखेरि उहाँहरूको शारीरिक अवस्था परिपक्व भएको हुँदैन, सानो उमेरमा बच्चा जन्मिने, बच्चा जन्मिसकेपछि उहाँले पालन पोषण गर्दाखेरि नै उहाँको स्वास्थ्यलाई समस्या हुने, उहाँले अन्यत अरू आफ्नो विकास, बौद्धिक विकास गर्न नपाउने खालको स्थिति अहिले पनि देखिन्छ। भने त्यो कुरालाई चाहिँ मध्यनजर गरेर हाम्रो तर्क भनेको सरकारले अस्ति हामी कानुन मन्त्रीसँग भेट्दाखेरि पनि उहाँले के भन्नुभयो भने होइन, हामी मिड पोइन्टमा जान्छौँ, हामी यही हुन्छ भन्ने छैन, हामीलाई पनि इच्छा छैन यो 18 राख्नुपर्छ भन्ने, हामी पनि त्यसमा छैनौँ। तर पनि यो अहिले जुन अवस्था देखियो, जस्तो यो 5000 किशोरहरू 20 देखि 22 वर्षका किशोरहरू जेलमा छन्, अनि 15-16 वर्षका केटीहरू किशोरीहरू बलात्कृत भएका छन् भने यो कुरालाई हेर्दाखेरि यो समस्या देखिएको, त्यसको मिड पोइन्ट के हो त, हामी त्योतिर गइरहेछौँ, तर आज नै यो संशोधनै भइहाल्छ भन्ने कुरामा चाहिँ छैन भन्ने किसिमको उहाँले आफ्नो जवाफ दिनुभएको थियो। भने त्यो कुरालाई चाहिँ हामीले अब पछिल्लो समयमा यो सबै देशभरिको पत्रहरू किशोरीहरूले आफूले अहिले प्रदेश सरकारको चाहिँ म सानै छु पढ्न देऊ, विवाह होइन बढ्न देऊ भन्ने नारा नै प्रदेश सरकारले निकालेको छ, हाम्रो सुदूरपश्चिमकै प्रदेश सरकारले निकालेको छ। भने यी सबैको मनसाय चाहिँ जुन 20 वर्ष छ 20 वर्ष नै कायम हुनुपर्छ भन्ने चाहिँ छ, तर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने कुराहरूमा समस्या देखिरहेछ र सरकार पनि यो व्यवस्थापनको कुराहरू किन त्यो भइरहेछ त भन्ने कुरा दुवै पक्ष खास गरी अधिकारको क्षेत्रमा काम गर्ने अनि सरकारी कार्यालय मन्त्रालयहरू सबैको एउटा साझेदारीमा हामी कसरी जान सक्छौँ त भन्ने त्यो निकास निस्किन चाहिँ सकिरहेको छैन। त्यो निकास निस्किनका लागि छलफल र बहस भइरहेको छ।
अध्यक्षज्यू, यसैमा रोकी जस्तै एक थरीको तर्क के पनि छ भने अब 18 वर्ष पुरा भइसकेपछि नागरिक पूर्ण भयो, यो सरकारी जागिर खान अथवा राज्यका संयन्त्रहरूलाई हाँक्न यो योग्य छ भन्ने एक किसिमले तर्क दिने, अनि यौनिक अधिकार पनि 18 वर्षमा संविधानले दिएको छ र विवाहका लागि मात्रै 20 भनेर अहिले विभिन्न संस्थाहरूले डोनरको पैसा लिनलाई अथवा डोनरहरूलाई आकर्षित गर्नका लागि मात्रै यो हो भन्ने आलोचना तपाईँहरूले खेप्नु भएको छ, यसमा के भन्नुहुन्छ?
यो मलाई चाहिँ कस्तो लाग्छ भने हामी यो खास गरी यो डोनर ल्याउनका लागि या केही गर्नको लागि भनेर यो उमेर सच्याउनुपर्छ, उमेर हटाउनुपर्छ, बनाउनु बढाउनुपर्छ भन्ने तर्क चाहिँ होइन। किनभने हिजोको दिनमा पनि यो सरकारले नै जस्तो यो संविधानमै भएको व्यवस्था हो, 20 वर्षको कुराहरू 20 वर्षमा बिहा हुनुपर्छ भनेर महिला खास गरी एउटा किशोरीहरू परिपक्व हुने अवस्था भनेको 20 वर्षको उमेरमा उनीहरूले ब्याचलर क्लियर गरिसकेका पनि हुँदैनन्। एउटा पढ्ने अध्ययनको कुरा गर्ने हो भने पनि 20 वर्षसम्म उनीहरूले कमसेकम अलिक उच्च शिक्षा हासिल गर्नका लागि पनि उहाँहरूले परिपक्व भएको अवस्था चाहिँ हुँदैन। त्यो कारणले उहाँहरूको प्रजनन स्वास्थ्य, प्रजनन अङ्गहरू परिपक्व भएका हुँदैनन्। त्यो अवस्थामा बच्चा जन्मियो भने एउटा सानो किशोरीले अर्को बच्चा जन्माइसकेपछि भोलि उसको पारिवारिक भविष्य के हुन्छ त भन्ने किसिमले पनि उहाँहरूको अवस्थालाई सुरक्षित गर्नका लागि खास गरी यो सामाजिक सुरक्षाका कुराहरू, रोजगारीका कुराहरू एउटा परिपक्व भएको किशोरीले आफूले राम्रोसँग उमेरका आधारमा उसले पढ्न पाएर अनि राम्रोसँग बिहा भयो पछि बच्चा जन्मियो भने उसले आफ्नो भविष्य बनाउन सक्छ भन्ने किसिमले नै यो छलफलको विषय बनेको हो। किनभने यो हिजोको दिन र आज बनेको त होइन नि। यो कुरालाई चाहिँ किन हिजोको समस्या अहिले हरेक क्षेत्रमा हेर्ने हो भने हिजो सानो उमेरमा बिहा भएका, मैले अघि पनि कुरा राखेँ, सानो उमेरमा बिहा भएका घटनाहरूले धेरै निम्त्याएको भनेको बहुविवाहको रूपमा अझ चर्का रूपमा बहुविवाह निम्तिएको छ। त्यसले गर्दाखेरिमा यी घटना लैङ्गिक हिंसा रोक्नका लागि खास गरी यो लैङ्गिक हिंसा नहोस् भन्नका लागि एउटा परिपक्व भएपछि अब अहिले सम्पत्तिमा पहुँच भनेको छ नि, हामीले पैतृक सम्पत्तिमा हिजोको दिनमा त थिएन, तर आवश्यकता महसुस हुँदै जाँदाखेरि जब कस्तो हुन्छ भने कतिपय कुराहरू हामी बुझ्दै जान्छौँ, यो कुरा ठिक हो, यो बेठिक हो भनेर सरकारलाई पनि यो संशोधन हुन्छ। विभिन्न देशहरूमा अब नेपाल सरकारले नै हरेक संयुक्त राष्ट्रका विभिन्न सन्धि महासन्धिहरूमा हस्ताक्षर गरेको छ, यो हामी यति यो गर्छौँ भनेर हस्ताक्षर गरेको छ भने अहिले त्यो कुरालाई चाहिँ पालना गर्नका लागि सरकारले नै ल्याएको नियम हो भने त्यसलाई चाहिँ घटाउनु हुँदैन भन्ने हाम्रो चाहिँ तर्क हो।
सुधार हुँदै गएको अवस्था चाहिँ देखिन्छ, पूर्ण चाहिँ भएको छैन। यहाँले भन्नुभएको कुरो साँचो हो। पूर्ण रूपमा
जातीय विभेद हुनको कारण के हो?
जातीय विभेद हुनको कारण पनि त्यही हो, त्यो हाम्रो सामाजिक संरचना र हाम्रो सोच। कानुनले जातीय विभेद गर भन्दैन, कानुन कार्यान्वयन गर्ने निकायले पनि यसले गरेको ठिक छ भनेर भन्ने कुरै हुँदैन। हामी कहाँ गुनासो वा उजुरी आउने बित्तिकै हामी त्यसलाई कारवाही गर्छौँ नै, तर तपाईँ हामी बसेको जो समाज छ नि, तपाईँ हाम्रै घरमा विभेद भइरहेछ,
त्यसको अन्त्य
सकिन्छ, त्यसैले अन्त्य गर्न सकिन्छ, कानुन त्यसैका लागि हो। त्यसैले हामी दुई तिनवटा कुराले त्यसलाई अन्त्य गर्ने प्रयास गर्छौँ। पहिलो कुरो एजुकेसन नै हो। यहाँहरू सबैले राम्रोसँग पढ्नुभयो र सबै कुरो जान्नुभयो भने नयाँ जेनेरेसन यो खालको विभेद गर्दैन भन्नेमा हामी ढुक्क छौँ। यस्तो विभेद पुरानो जेनेरेसनले गर्छ जसलाई राम्रो शिक्षा छैन, शिक्षा प्राप्त भएको छैन, यो किसिमको जानकारी छैन। र यहाँहरू अब राम्रोसँग पढेलेखी गरिसकेपछि अबको नयाँ जेनेरेसनबाट चाहिँ यो विभेद हुँदैन। एउटा कुरो एजुकेसनमा जोड दिनुपर्छ, दिइरहेका छौँ हामीले। त्यसैले यहाँहरू सबैलाई हामीले के भन्छौँ, सरकारले के नीति लिएको छ भने कक्षा 12 सम्म चाहिँ निःशुल्क शिक्षा, जो कसैले पनि मसँग पैसा भएन भनेर स्कुल छोड्नु नपरोस्, आर्थिक अवस्था कमजोर छ भनेर स्कुल छोड्नु नपरोस् भनेर कक्षा 12 सम्म निःशुल्क शिक्षा छ नि, राज्यले लिएको नीति। कमसेकम त्यतिसम्मको शिक्षा लिइसकेपछि भोलि ती विभेद हुने खालका कुराहरू हामी गर्न सक्ने अवस्था रहँदैन। दोस्रो कुरो, समाजलाई पनि अलिकति इम्पावर गर्नुपर्नेछ। त्यसले हामी प्रोमोटिभ किसिमका कामहरू पनि गर्दैछौँ। मैले अघि पनि भनेको थिएँ, हामी समाज लेभलमा, वडा लेभलमा सबैलाई सँगै राखेर यस्ता खालका कुरीति विरुद्ध लड्ने तरिकाका कामहरू गर्नुपर्ने हुन्छ। यस्ता विभेदयुक्त कुनै पनि कामहरू गर्नु हुँदैन। बालविवाह कानुन विपरीत हुन्छ, दण्डनीय हुन्छ। त्यस्तै बहुविवाह, त्यस्तै लैङ्गिक हिंसा, यी सबै कुराहरू चाहिँ दण्डनीय हुने भावनाले यसका विरुद्धमा चाहिँ हामी सबैले आवाज उठाउनुपर्छ र यस्ता कुराहरू हाम्रा टोलबाटै, गाउँबाटै, परिवारबाटै निर्मूल पार्नुपर्छ भनेर यस्ता प्रोमोटिभ टाइपका अथवा जानकारीमूलक सचेतना कुराहरू पनि गरिरहेछौँ। तेस्रो, ती कुराहरू सबैले भएन भने त्यति हुँदाहुँदै पनि कसैले कानुनको बरखिलाफ गर्छ, कानुन तोड्छ भने उसलाई चाहिँ हामी इन्फोर्समेन्ट गर्छौँ अथवा उसलाई कानुनलाई समातेर त्यसलाई दण्ड दिन्छौँ। यसरी तिनै तरिकाका कुराहरूबाट हामीले कार्यान्वयन गरिरहेका छौँ र बिस्तारै यो नियन्त्रण पनि हुँदैछ। र यी कुराहरू चाहिँ तपाईँ हामी सबैले चाहिँ गाउँ समाज सबैतिर यो विभेद चाहिँ दण्डनीय हुन्छ भनेर हामीले जानकारी फैलाउनु जरुरी छ। धन्यवाद।
हस्, प्रमुख जिल्ला अधिकारी एकैछिन, तपाईँको जिज्ञासा सायद प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुपर्ने धेरै कुराहरू भन्नुभएको छ र म यसै सन्दर्भमा डिएसपी साहबलाई यो बारेमा अझै प्रत्यक्ष मुद्दाहरू उजुरीहरू लिएर सर्वप्रथम प्रहरी कार्यालयमा पुग्ने भए हुनाले अथवा त्यस्तो घटनाहरूमा प्रहरीले प्रत्यक्ष रूपमा जानकार भए हुनाले म डिएसपी साहबलाई त्यसै प्रियङ्काजी अझै सन्तुष्ट हुनुभएको छैन जस्तो मलाई लाग्छ। र यो जातीय विभेदका दुई चारवटा घटनाहरू हामीले नै हेर्दाखेरि विवाह गरेर, अन्तर्जातीय विवाह गरेर भागेका जोडीहरू, कृपया यहाँ सुनिदिनु होला, प्रियङ्काजी यहाँ सुनिदिनु होला, विवाह गरेर भागेर विवाह गरेका, अन्तर्जातीय विवाह गरेका दुई चारवटा जोडीहरू विगत एक दुई वर्षको कुरा भन्दैछु म, ती जोडीहरू पछि फिर्ता यहाँ आएर तिनै घटनाहरू चाहिँ बलात्कारमा केस दर्ता भएका र फैसला भएर सजाय भोगेका घटनाहरू छन्। यसमा कसरी सहजीकरण हुन सक्छ? यदि भागेर उनीहरूले विवाह गर्यो र अन्तर्जातीय थियो त्यो, पछि अब केटी पक्षले त्यसलाई त्यहाँ फिर्ता बोलाएर बलात्कारका रूपमा त्यो घटनाहरू दर्ता हुने प्रचलन चाहिँ छ बैतडीको सन्दर्भमा। यसमा उहाँ प्रियङ्काजीको जिज्ञासासँगै यो कुरालाई पनि कृपया सम्बोधन गरिदिनु होला।
धन्यवाद प्रियङ्का बहिनीलाई। वास्तवमा यो बैतडीकै समस्या होइन, अन्तर्जातीय विवाहलाई एउटा रेप बलात्कारको रूपमा दर्ता गरी उजुरी आउने, अनुसन्धान गर्न लाउने यो बैतडीकै समस्या होइन, समग्र नेपालभरिकै समस्याको रूपमा देखा परेको छ। यसमा धेरै कुराहरू असर गरेको छ यस्तो कुराहरूलाई। सबभन्दा पहिला त म के भन्छु भने अन्तर्विवाह गर्ने जुन जोडी छ ती एक आपसमा मन मिलेर गरे हुन्छ, तर पारिवारिक जुन बनावट छ, पारिवारिक जुन संरचना छ त्यसले स्वीकार गर्दिँदैन र त्यसलाई घटनालाई एउटा आपराधिक तरिकाले व्याख्या गरी आफ्ना भनौँ न बालबालिका छोरी चेलीलाई त्यो विभिन्न किसिमका मोटिभेसन गरेर त्यो कुरालाई बलात्कारको रूपमा जाहेरी लिएर आएको हामीले पाएका छौँ। त्यस्तै परिवर्तन स्वीकार्न नसक्नु, अब जातीय जातिमा बिहा गरेको हामीले हेर्दै आएको, अब मेरो छोराले चाहिँ अन्तर्जातीय बिहा गरेर आएपछि मेरो समाजमा त मेरो साख जाने भयो, मेरो प्रतिष्ठा जाने भयो, मेरो त अब सखाप हुने भयो, अब कसरी मैले अनुहार देखाउने, यस्ता विभिन्न किसिमका यो पहिले भनौँ न पहिलेदेखि जुन एउटा बनाएको छ त्यो मेरो भत्किने भयो। त्यस्ता डरले त्रासले आफ्नो सन्ततिलाई दबाब दिएर विभिन्न किसिमका थ्रेट दिएर भएका विवाहलाई, अन्तर्जातीय विवाहलाई बङ्ग्याएर प्रहरीलाई नै गुमराह गर्ने गरी हाम्रोमा जाहेरी आउने प्रचलन चाहिँ देखिन्छ। अब समस्या रह्यो अनुसन्धानकर्ताको जटिलता, सुरुवातमै जटिलताबाट आउँछ। वैवाहिक के अरे बलात्कारको जाहेरी आएपछि सबभन्दा पहिले हामीले पीडितलाई नै केन्द्रबिन्दुमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। भिक्टिम त महिला नै भए, बालबालिका नै भए, उहाँलाई सोद्धा विभिन्न किसिमका भनौँ न अनुसन्धान केरकार गर्दा अथवा हामीले विभिन्न सङ्घ संस्थासँग पनि हामीले सहकार्य गरेर कानुनी प्रक्रिया पुरा गर्छौँ र विभिन्न सङ्घ संस्था भनौँ ओसिएमसी भयो लगायतका अब महिला समूहहरू पनि छन्, हुनुहुन्छ, उहाँहरूलाई पनि इन्भल्भमेन्ट गराएर हाम्रा अनुसन्धानमा खटिएका महिला प्रहरीहरूलाई समेत लगाएर सोधपुछ गर्दा उहाँले होइन बिहा गरेको कुरा हाम्रो समक्ष स्वीकार्दै स्वीकार्दैन, होइन यो त बलात्कारै हो भन्ने किसिमका जुन एउटा बयान आएपछि, उहाँको इनिसियल रिपोर्ट आएपछि हामीले कानुनीको प्रक्रियामा जान नै पर्ने हुन्छ र भोलि क्वेसन हामीमाथि आउँछ, प्रक्रियामा अगाडि भनेर प्रहरीले मुद्दा दर्ता गरिदिएन, जाहेरी लिइदिएन, विभिन्न किसिमको बर्महाना बनाइदिए, हेलचेक्रिया गरिदिए, हाम्रा अनुसन्धानलाई फितलो गरिदिए, त्यस्ता किसिमका क्वेसनहरू आएको अवस्था देखिन्छ। र कानुनी व्यवस्था छ, झुटा उजुरी दिनेलाई पनि सजायको व्यवस्था छ। मलाई याद छ एकचोटि सिन्धुलीमा यस्तै बलात्कारको झुटा उजुरी जाहेरी ल्याएर मुद्दा चल्दा त्यो झुट परिणत भएपछि त्यो जाहेरवालालाई नै सजाय भएको अवस्था हामीले देखेका छौँ। र जुन हामीलाई जाहेरी आएको बेलादेखि नै हामीलाई डाइभर्ट गराइन्छ, साँचो कुरा हाम्रो समक्ष आइदिँदैन र यस्ता यो वैवाहिक सम्बन्धलाई, अन्तर्जातीय वैवाहिक सम्बन्धलाई बङ्ग्याएर टुटफुट गराएर र विवाहमा सम्मिलित महिला किशोरीलाई दबाब अथवा थ्रेटका कुराहरू गराएर, विभिन्न किसिमका प्रलोभन गराएर, विभिन्न किसिमका सामाजिक के अरे पारिवारिक समस्याहरू देखाएर जाहेरी ल्याउने प्रचलन यो देखिन्छ। र यसलाई हामीले केलाएर हेर्दा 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 पनि यो सुरुवात नै अब भिक्टिमको जुन पहिलो प्रारम्भिक जुन हाम्रो बयान हुन्छ त्यहाँदेखि नै हामीले त्यो गुमराहमा परेको अवस्था हुन्छ। पीडितले आफ्नै मुखले भनिदिएपछि अब मेडिकल रिपोर्ट पनि त्यही अनुसारको आउँछ। सेक्सुअल डिसअर्डर भएको रहेछ, सेक्सुअल इन्टरकोर्स भएको रहेछ भने डक्टरले पनि सेक्सुअल इन्टरकोर्स पोजिटिभ भनेर लेखिदिन्छ। अब डक्टरले पोजिटिभ लेखेपछि पीडितको बयान मिलेपछि त्यो त संविधान त हामीले कानुन त त्यो प्रुफ हुन जान्छ र अनाहकमा हामी बुझा थाहा हुन्छ यो सम्बन्ध थियो तर त्यो रेपमा परिणत भएको अवस्था सिर्जना भएको छ। धन्यवाद।
हस्, यसै सन्दर्भमा यो ठुलो बहसको विषय बनिरहेको छ र धेरै कार्यक्रमहरूमा यस्तो छलफल पनि हुन्छ। म संस्थाका अध्यक्षज्यूलाई सरस्वती नेपालीज्यूलाई यसै सन्दर्भमा संविधानको परिकल्पना छुट्टै थियो हैन, हामीले अधिकारकर्मीका हैसियतले तपाईँले पनि विभिन्न समयमा बलात्कारका उजुरीका सन्दर्भमा र बलात्कार पीडितका पक्षमा थुप्रै वकालत गर्नुभयो। त्यसै सन्दर्भमा जसरी संविधानको परिकल्पना हो, जुन वास्तविक बलात्कारका घटना हुन्, अहिले यो पछिल्लो समय यस्ता किसिमका जस्तै अन्तर्जातीय विवाह भएपछि
जातीय विभेद भएर प्रष्ट देखिएको छ होइन, दलित र गैर दलित बिचमा विवाह भयो भने त्योभित्र फेरि दलित र गैर दलित भन्ने बित्तिकै हामी विभिन्न फरक समुदायको मात्रै कुरा गर्छौँ, तर दलितभित्रका पनि विभिन्न जाति समुदायहरू बिचमा पनि समस्या देखिन्छ। विवाहको हिसाबले फरक फरक समुदायभित्र पनि विभेद देखिन्छ र यो विभेद विवाह भइसके पछाडि अब धेरै मुद्दाहरूमा हामीले लड्नुपर्ने अवस्था चाहिँ अहिले पनि छ। विवाह हुन्छ, विवाह भइसकेपछि कति महिनासम्म सँगै बसेको अवस्थामा पछि अन्तिममा आएर यो बलात्कारको मुद्दामा परिणत भएर अब यो सत्य तथ्य हेर्दै जाने हो भने त जस्तो अस्ति म एउटा घटनाकै रूपमा जस्तो हाम्रो यो शिवनाथ गाउँपालिकाको लगभग यो 4-5 वर्ष अगाडिको घटना हाम्रो यो करण राणाजीसँग जोडिएको घटना थियो र त्यो नितान्त अन्तर्जातीय विवाहको कुरा थियो। 3 महिनासम्म जो बिहा गरेर 3 महिनासम्म जो बुढा बसेका मान्छे, हजुर शिवनाथ गाउँपालिकाको घटना, 3 महिनासम्म बिहा गरेर एउटा ठकुरीको छोरी र विकको छोरासँग बिहा गरेर दुइटै 3 महिनासम्म बसिसके पछाडि फेरि आएर यो मुद्दा भयो।
शिवनाथको।
उहाँको अब यो बिचमा थर्ड पर्सनलाई जोडेर अब यो घर जलाउने कामहरू सबै भयो। अन्ततः यो अलिकति सत्य तथ्य अनुसन्धानको कुराहरू जो अहिले डिएसपी साहबले नै भन्नुभयो, हामीले अनुसन्धान गर्ने क्रममा अलि राम्रोसँग मसिनोसँग अनुसन्धान भयो र त्यो अनुसन्धान गर्ने वातावरणलाई पनि सहज बनाइयो भने त्यसले चाहिँ सत्य हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गर्छ। त्यो के हो भने त्यो बलात्कारको मुद्दा भनेर एकातिर दर्ता भयो, अर्कोतिर अन्तिम अवस्थामा त्यो केटीले पछि स्वीकार गरेर अहिले फैसला केटीले नै थुनामा बस्नुपर्ने स्थिति सिर्जना भयो होइन। अहिले अदालतले फैसला गर्यो, के अरे जुन दोषी थियो अब उसलाई बलात्कारको मुद्दा त लागेको छ, ऊ त फरार छन्, तर विभिन्न खालका ती जुन षड्यन्त्रहरू भयो नि त्यसका विरुद्धमा अब केटी नै थुनामा बस्नुपर्ने एउटा स्थिति बन्यो। त्यो एउटा नजिरको रूपमा मात्रै रह्यो भने त्यस्ता अन्य घटनाहरू छन् जहाँ अब जातसँग जोडिएका कुराहरूमा त बलात्कारमा हुने नै त्यो होस्टाइल हुने कुराहरू सबभन्दा ठुलो कुरा भनेको केटी मान्छे होस्टाइल भइदिने होइन। उनीहरूले अब घरमा समुदायमा अब ती विवाह गर्ने मान्छेहरू भनेको आर्थिक समृद्धिसँग जोडिया हुँदैन, बेरोजगार मान्छे, दलित मान्छे, जातले कमजोर मान्छे समुदायको मान्छेसँग विवाह भयो भने अब अन्य समुदायको मान्छेहरूको बाहुल्यता सङ्ख्या सबै कुरा हेर्दाखेरि ठुलो देखिन्छ भने त्यो मुद्दालाई चाहिँ अब अन्ततः त्यो केटी मान्छेलाई होस्टाइल गरेर उहाँले अहिले डिएसपी साहबले भने जस्तै उहाँले होस्टाइल हुन्छन् ती केटीले यो हामी विवाह गरेको भन्न सक्ने अवस्था पनि हुँदैन, उसलाई स्वीकार गर्दैन कसैले पनि, उसले भने पनि विश्वास गर्ने वातावरण बन्दैन। त्यो नभएका कारणले बाध्यतावश अब अधिकारकर्मीहरूको हाम्रो कस्तो देखिन्छ भने मुद्दा एकातिर छ र हामीले चाहिँ एउटा महिला अधिकारको क्षेत्रमा काम गरिराखेको हुनाले हामीले महिलाको पक्षमा बोल्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति पनि हो। तर त्यसलाई चाहिँ मैले अलिकति अनुसन्धानको प्रक्रियालाई चाहिँ सहज र प्रक्रियागत ढङ्गले गयो भनेर यो अर्को कुरा फेरि हाम्रो प्रमाणहरूले पनि कस्तो अलमल गरिदिन्छ भने जस्तो अहिले महिलाको हकमा प्रमाण हाम्रो जस्तै वर्ष दिनसम्म मुद्दा हाल्न पाउने भन्ने छ नि, बलात्कारको त अहिले एक वर्ष छ नि म्याद भने हिजो पहिला 35 दिन थियो, अहिले 1 वर्ष भनेको छ। त्यसै मानव बेचबिखनको हाम्रो वर्ष दिनको छ, वर्ष दिनसम्म अब त्यो प्रमाणहरूको कुराहरूले गर्दाखेरिमा कहिलेकाहीँ त कमजोर भइदिने होस्टाइल हुने कारण त्यसरी पनि देखिन्छ। अब जातीय विभेदकै कुराहरूमा प्रमाणै हुँदैन, प्रमाण स्वयं पीडितले खोज्नुपर्ने भन्ने हुन्छ। अब अन्य देशहरूको कुरा गर्ने हो भने पहिला सुन्ने र फेरि थुन्ने भन्ने हुन्छ, हाम्रो चाहिँ पहिला थुनेर फेरि सुन्ने भन्ने हुन्छ भने यो प्रमाणले गर्दाखेरिमा प्रमाण स्वयं पीडितले खोज्नुपर्ने भावनाले प्रमाण पीडितसँग हुँदैन, त्यो प्रमाण नभएका कारणले त्यो न्यायसम्म पुग्नका लागि समस्या देखिन्छ। त्यो भावनाले महिला अधिकारकर्मीहरूले पनि अब एउटा बाध्यात्मक परिस्थितिमा कसको पक्षमा बोल्ने कसको पक्षमा नबोल्ने भन्ने कुरा हुन्छ, फेरि बाँझिन्छ। त्यो बाँझिसकेपछि त्यसलाई खास पीडितले न्याय पाउनुपर्ने ठाउँमा न्याय नपाएर त्यो त्यत्तिकै विचलित भएको अवस्था पनि छ।
हस्, धन्यवाद। सम्भवतः त्यो प्रश्नसँग सम्बन्धित सबै तिनजनाले नै उत्तर दिएपछि यहाँको जिज्ञासा मेटियो होला भन्ने अपेक्षा गरेको छु। अन्य केही प्रश्नहरू, हामी कार्यक्रम धेरै लामो गर्दैनौँ, छोटोमा आफ्नो प्रश्न राख्नुहोला र जिज्ञासा पनि उहाँहरूले फटाफट दिइराख्नु भएको छ। केही थप जिज्ञासाहरू छन् यहाँका? तपाईँको ल हस्, अघि आएको प्रश्नभन्दा फरक राख्नुहोला कृपया।
त्यही क्वेसनमा सोध्नु।
हुन्छ, त्यो क्वेसनमा फेरि चित्त नबुझेको हो या कस्तो हो भन्नु?
अब केही छ हुन्छ भन्नु।
जस्तै मेरो नाम भनिन, जस्तै जिल्लामा प्रमुखले भन्नुभयो 12सम्म निःशुल्क छ भनेर, त्यस्तो त छैन। 12बाट 10बाट त फिस लाग्छ। जस्तै हाम्रो समाजमा कमजोर अवस्था भएकाले त्यस्तै कतिपयजनाले पढ्न पाएका छैनन्, त्यस्तै पढ्न पाएका छैनन्, त्यही भएर निःशुल्क त छैन।
हस् हस्, तपाईँको आशय बुझ्यो। सिडिओ साहब, निःशुल्क कागजी रूपमा भनिएको छ र काहीँ न काहीँ कुनै न कुनै बहानामा विद्यालयहरूले शुल्क उठाएको कुरा यहाँसम्म पनि पुगेको छ सायद। अस्ति विद्यार्थी सङ्गठनहरू।
धेरै मान्छे छन् जसले पढाइ निःशुल्क नहुनाले पढाइ गरेका छैनन्।
पढ्नबाट वञ्चित छन्।
हस् हस्, यस बारेमा कृपया सिडिओ साहब।
धन्यवाद बहिनी, तपाईँले भन्नुभएको कुरा एकदम साँचो छ। म पनि त्यसमा सहमत नै छु, किनभने हाम्रो संविधानमै भनेको भागहरू भनेको मैले र संविधानमा कानुनमा चाहिँ 12 कक्षासम्म निःशुल्क र कक्षा 8सम्म अनिवार्य भनेको छ। त्यसको अर्थ के हो भने कक्षा 8 नपढेर कसैलाई सुखै छैन, कसैले कक्षा 8 पढ्दैन भने उसको आमा बुवालेसम्म कारवाही हुन्छ, त्यो हो अनिवार्य भनेको कि। कक्षा 8सम्म आधारभूत तहसम्म अनिवार्य, सबैले पढ्नै पर्छ र कक्षा 12सम्म निःशुल्क, त्यो हाम्रो संविधानमै भएको कुरा हो होइन।
छवटै विषय भन्छ।
र अब जहाँसम्म कार्यान्वयनको विषय छ, हाम्रा संविधानमा भएका के के हकहरू कस्ता छन् भने धेरै राज्यको स्रोत साधन खोज्ने खालका हकहरू पनि मौलिक हकका रूपमा रहेका छन् त्यहाँ। त्यसैले हुन त संविधानले निःशुल्क भनिसकेपछि चाहे त्यो निजी विद्यालयमा पढ्ने विद्यार्थी होस्, चाहे सरकारी विद्यालयमा पढ्ने विद्यार्थी होस्, सबैले निःशुल्कै पाउनुपर्ने हो नि हुन त।
तर निःशुल्क भन्ने मात्रै, निःशुल्क त केही छैन।
त्यसैले त्यो धेरै देखिँदैन। निजी विद्यालय पनि छन्, त्यहाँ झन् धेरै शुल्क तिर्नुपर्छ। तथापि सरकारी विद्यालयका हकमा, सार्वजनिक विद्यालयका हकमा कहीँ शुल्क लिएको अवस्था रहेछ भने चाहिँ हामी त्यसलाई तुरुन्तै त्यो शुल्क फिर्ता गर्न अथवा नलिन भनेर हामी त्यो स्कुललाई र त्यो अहिले विशेष गरी कक्षा 12सम्मको शिक्षा भनेको स्थानीय तह अन्तर्गत देखिरहेको छ। संविधानले नै त्यति त्यो तहको शिक्षालाई स्थानीय तह, स्थानीय सरकार अन्तर्गत राखेको हुनाले हामीले स्थानीय सम्बन्धित स्थानीय सरकारलाई, शिक्षा विकास तथा सम्बन्धित इकाइलाई र विद्यालयलाई यसरी शुल्क नलिन भन्छौँ र धेरै ठाउँ शुल्क फिर्ता गरेका पनि छन्। यहाँहरूको जानकारीमा त्यस्तो खालको छ कुनै विद्यालय लिइरहेको छ भने यहाँहरू पनि हामीलाई गुनासो लिखित रूपमै दिन सक्नु पनि हुन्छ। हामी त्यो विद्यालयलाई र सम्बन्धित स्थानीय तहलाई
सब छ नि यहाँ।
गर्छौँ।
हस्, यदि छ भने उहाँले सिडिओ साहबले भन्नुभयो, यदि तपाईँलाई जानकारी छ भने कृपया निवेदन दिनुहोला। केहीको शुल्क फिर्ता भएको कुरा पनि उहाँले भन्नुभएको छ।
शुल्क फिर्ता भएको छ, कसैले पनि पैसा अथवा शुल्क तिर्न नसकेर पढ्न पाएन भन्ने अवस्था चाहिँ सिर्जना हुनु हुँदैन। त्यसका लागि चाहिँ हामी छौँ, हामीलाई भन्नु होला त्यो कुरो।
हस्, अरू
एउटा
कृपया राख्नुहोस्।
फेरि नाम
नै, फेरि भन्नु पर्दैन।
यो प्रश्नलाई म डिएसपी सरलाई सोध्न चाहन्छु। बैतडी जिल्लामा बाल विवाहका के कस्ता घटनाहरू भएका छन् र त्यसको रोकथाम गर्न के कस्ता भूमिका निर्वाह गरेका छन्? अनि त्यसमा थप गर्न चाहन्छु, अहिलेसम्म बाल विवाहका के कतिवटा मुद्दा परेका छन्?
त्यो कुरा डिएस साहबले सुरुमै भनिसक्नु भएको छ है। हस् हस्, कृपया थप केही
धन्यवाद बहिनीले राम्ररी प्रत्यारोपित गरिरहनु भयो। अघि मैले प्रश्न भने होइन, अब हालसम्म मुद्दा भएको दर्ताको सङ्ख्या पनि भनिहाल्नु होइन।
कतिवटा मुद्दा परेका छन् भन्नुभयो?
यो वर्ष छैन भन्नुभयो, गएको वर्ष दुईवटा भन्नुभयो, गएको वर्ष र त्योभन्दा अघिल्लो 3 वर्षको भन्नुभयो।
यो बालबालिका सम्बन्धी महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर हामीले शाखा नै छुट्याएको छ होइन, जसमा खास त अहिले तराईका जिल्लाहरूमा महिला प्रहरी निरीक्षकको दरबन्दी तोकिएको भएर यो सेललाई, यो सेवा केन्द्रलाई महिला स्क्वाडले नै रन गरिरहेछ भने पहाडी जिल्लामा थोरै थोरै मात्रै उजुरी र निवेदन आउने भएको भएर हामीसँग महिला प्रहरी राखेर हामीले त्यो सेवा केन्द्रलाई रन गरिरहेछौँ। हाम्रो जिल्ला प्रहरी कार्यालयमा यो बालबालिका सम्बन्धी अनुसन्धान, उजुरी, सोधपुछ जे जस्तो समस्या छ महिला बालबालिका लगायत यो ज्येष्ठ नागरिकको हाम्रो शाखा नै छुट्टै छ। हामीले शाखा नै छुट्टै राखेर छुट्टै किसिमको हामीले ट्रिट गरेका छौँ र यहाँहरूलाई त्यस्तो केही समस्या भए हामी पुरुष प्रहरी पनि त्यहाँ हुन्छ र स्पेसली हेजिटेसन नहोस्, आफ्नो समस्या खुलेर राखोस् भनेर हामीले सिभिल कपडामा महिला प्रहरी राखेर सेवा दिइरहेका छौँ। धन्यवाद।
अरू कसैको आइसकेको प्रश्नमा थप हो भने त्यो थप कुरा भन्नुहोला, नत्र आइसकेको प्रश्नभन्दा पनि केही नयाँ प्रश्न छ भने भन्नुहोला है। हस्
नमस्ते, मेरो नाम प्रिया कुमारी हो। मेरो प्रश्न संस्थाका अध्यक्षज्यूलाई रहेको छ कि प्रश्न यस प्रकार छ कि लैङ्गिक भेदभाव समाजमा बढ्दै गइरहेको छ, यसमा संस्थाले के पहल गरिरहेको छ?
सङ्ख्याको धेरै मिलेपछि त्यो त्यतिमै सीमित।
अध्यक्ष, जातीय विभेद बढेको छ, संस्थाले के चाहिँ गरिरहेको छ भन्नुभएको छ, छोटकरीमा कृपया।
धन्यवाद बहिनी। हाम्रो संस्थाले मैले अघि पनि धेरै कुराहरू राखेँ। संस्थाले यो जात खास गरी हामी समाज रूपान्तरणको अभियानमा छौँ। यो जातीय विभेद, लैङ्गिक हिंसा विरुद्धको कुराहरूलाई चाहिँ संस्थाले एउटा अभियानकै रूपमा सञ्चालन गरेको छ। हामी विभिन्न जिल्लाका प्रहरी प्रशासन, राजनीतिक दल, यहाँको विभिन्न स्थानीय तहसँग सहकार्य समन्वय गरेर यो विभेद अन्त्यका लागि हामीले अभियानकै रूपमा हामी काम गर्ने गर्छौँ। र अरू थप कामका लागि चाहिँ हामीले अब त्यही भएर यहाँहरूसँग हामीले यो किशोरी क्लबहरू एउटा अहिले यो विभेद अन्त्यका लागि हामी पुरानो पुस्ता सँगसँगै नयाँ पुस्तालाई पनि हामीले कसरी जोड्ने र दुइटैको सहकार्यमा हामी यो समाज रूपान्तरणका लागि नयाँ अभियान सुरु गर्ने भनेर हामीले जुन विद्यालयबाट एउटा शिक्षा क्षेत्रबाट पनि हामीले यो सुरुवात गर्नुपर्छ भनेर हामीले जुन यो क्लबहरू स्कुलमा क्लबहरू गठन गरेर किशोर किशोरीहरूका क्लबहरू गठन गरेर ती माध्यमबाट पनि हामीले शिक्षाको माध्यमबाट पनि यो विभेद अन्त्य गर्नका लागि अभियानहरू सञ्चालन गरेका छौँ। हस्, धन्यवाद।
हस्, अरू कसैको छ? अरू योभन्दा अगाडि भएको कुराहरू, अगाडिको प्रश्नभन्दा केही फरक प्रश्न छन् भने छ कसैको? हामी कार्यक्रम सक्छौँ है पछि।
अस्ति म धनगढीको कार्यक्रममा पनि बसेँ, त्यहाँ पनि हाम्रो प्रमुख अतिथि मुख्यमन्त्रीजी हुनुहुन्थ्यो, त्यहाँ पनि म बसेँ। र यो एकदमै सान्दर्भिक छ, मार्मिक छ। जति पनि कुराहरू अहिले यहाँ आए डिएसपी साहबले जो अझ मलाई राम्रो लागेको जो अहिले सरले भन्नुभएको छ, हामीलाई लगेर जान्थे त्यहाँ कुरा भन्न सक्दैनौँ भनेर र तपाईँले भनिदिनुपर्छ भनेर हामीलाई लग्थे यस्ता आन्तरिक कुराहरू भन्नु भने अहिले त्यहाँ आउट ड्रेसमा राखेर पनि आफ्ना कुराहरूलाई राख्ने धेरै राम्रो गरिदिनु भएको छ। जस्तो भेदभावका कुराहरू त म त झनै भुक्तभोगी हुँ कि कसरी भने हामीले आफैबाट जसरी सिडिओ साहबले भन्नुभयो, डिएसपी साहबले भन्नुभयो, एउटा घरमा विभेद हुन्छ अर्कोमा विभेद म माथि पनि भयो। मेरो एउटा छोरी छ, त्यो सन्तानै होइन, त्यसले बिहा गरे भए त छोरा हुन्थ्यो, त्यसले बिहा गर्नुपर्छ अहिले पनि भनिरहेछन्। यति काम गरिरहेको छु, यति हिँडिरहेको छु, आफैले पनि जो यो पितृसत्ताको समाजले जो जरो तलसम्म गार्या छ नि, यो जरो निकाल्नु चाहिँ हामीलाई अझै लाग्छ। त जो भएको छ यो पनि धेरै हो। हामीले जसरी बिहा गरे पनि छोरा भयो कि अहिले विकसित ठाउँहरूमा सहरमा त छोरा हुन् छोरी हुन् दुईवटा अथवा एक भयो भने मान्छन् नि, मानेकै छैन, केही छैन भन्छन् होला।